खास गरी यो चाहिँ हाम्रो यो विभिन्न समयमा हाम्रो यो चितवनमा चाहिँ विनाशकारी बाढी, भीषण बाढी आउने र यो खास गरी यो बाघमारा मध्यबर्ती सामुदायिक वन पनि बाढीग्रस्त ठाउँ नै हो। हाम्रो यो विगतमा पनि ७५ सालको बाढी, त्योभन्दा अगाडिको बाढीमा पनि सबै जनावरहरू लगभग लगभग चाहिँ बगाएको अवस्था थियो। अब त्यो जङ्गली जनावरहरूलाई चाहिँ नबगाउनको लागि, बाढीबाट बचाउनको लागि हामीले चाहिँ यो ढिस्को निर्माण गरेका हौँ। चाहिँ हामीले दुईवटा ठाउँ बनाएको छ। एउटा चाहिँ यो जङ्गलको मध्य भाग, जहाँ चाहिँ हाम्रो टावर छ त्यहाँनिर एउटा छ र यो चाहिँ अहिले हामी जहाँ अवस्थित छ यो चाहिँ यो पिकनिक स्पोट भन्छ, यो पश्चिमपट्टिको बेलमा हो यो। अब अरू पनि ठाउँमा चाहिँ हामीले बनाउँदैछौँ। बाढी कट्यो, बर्खा पनि कट्यो, बाढी पनि कट्यो र यो अहिले हामीले यहाँ यो स्थलगत निरीक्षण गर्दाखेरि पनि हामीले यसो हेऱ्यौँ, यहाँ चाहिँ वन्यजन्तुहरूको पाइला प्रशस्त छ र अर्को कुरो यो नजिक चाहिँ बाढी आएछ र यसलाई चाहिँ बाढीले चाहिँ, बाढी चाहिँ यो माथि नआएको तर त्योभन्दा तल चाहिँ बाढीहरू पसेको हुनाले यसले चाहिँ एकदमै उपयोगी काम गरेको चाहिँ हामीले देख्यौँ। यसको चाहिँ करिब करिब ७०% भूभाग चाहिँ बाढीले डुबान हुन्छ। यसको ३०% भाग मात्रै अलिक अग्लो छ, उच्च छ, जुन चाहिँ यो बद्रनी नजिक त्यहाँ चाहिँ अलिकति अग्लो भूभाग छ भने ७०% चाहिँ पुरै बाढीबाट डुबान हुने ठाउँ हो। त्यसैले गर्दाखेरि नै हामीले चाहिँ यो बाढीबाट वन्यजन्तु नबगोस् हैन, हाम्रो वन्यजन्तुहरू इन्डियासम्म पुगेको जो हामीसँग इतिहास छ, गैँडा लगायतको अन्य जीव जनावरहरू चाहिँ बाढीले नबगाओस् र यो चाहिँ बचोस् भन्ने उद्देश्यले बनाएको।